Hi everyone, welcome back to my YouTube channel. आज चाहिँ हामी जाँदैछौँ ब्लू स्प्रिङ र हुक्का फल्स। यहाँ दाइ हामी भएर चाहिँ सामानहरू प्याक गर्दैछौँ गाडीमा, अनि त्यसपछि हामी चाहिँ यहाँबाट जान्छौँ। After coming New Zealand, this is my first trip to Huka Falls and Blue Spring. बाटो यस्तो राम्रो थियो सर, र हामी चाहिँ रमाइलो गर्दै जाँदै थियौँ।
गाइज होइन, हामी कहाँ आयौँ दाइ यो?
हामी ब्लू स्प्रिङ।
ब्लू स्प्रिङ त कहाँ अहिले आयौँ त नि?
आयौँ हौ, कति 5 मिनट बाँकी छ।
5 मिनट बाँकी छ होइन। म त बाटोमा हल्का यति भयो भने सुतेँ। यहाँ दिदी यत्तिकै जागरमा बस्नुभएको छ, अनि दाइ र दिदीले चाहिँ यहाँ अगाडि चलाएको चला हुनुहुन्छ होइन।
दाइ चाहिँ गाडी कुदाएको।
दाइले ताजा गाडी कुदाएको। फाइनली घाम लाग्यो, पानी परेर होइन, यस्तो भएको थियो नि। My God, यस्तो राम्रो ठाउँ छ कि, यस्तो राम्रो ठाउँ छ नि। वाउ, म चाहिँ गाइज हामी चाहिँ यहाँ आइसक्यौँ होइन। यहाँ चाहिँ हाम्रो सामानहरू झार्दैछौँ। यहाँबाट चाहिँ हामी कहाँ हो कहाँ हिँड्ने, कति हिँड्नु पर्ने हेर्दा है?
हिँड्नुपर्छ 5-7 मिनट।
5-7 मिनट चाहिँ अब हामी हिँड्नुपर्छ यहाँबाट होइन। तर यस्तो दामी ठाउँ छ नि, यस्तो दामी ठाउँ छ कि खतरा। हामी चाहिँ यहाँ दाइले यहाँ जुत्ता लाउँदै हुनुहुन्छ होइन।
दाइ चाहिँ जुत्ता लगाउँदै हुनुहुन्छ।
फाइनली गाइज हामी चाहिँ यहाँ ब्लू स्प्रिङमा आयौँ होइन। कस्तो दामी देखेको। अनि यहाँ दिदीहरू चाहिँ यहाँ लाइनमा बस्नुभयो त्यहाँ फोटो खिच्नलाई। यहाँ चाहिँ भाषण छ अरे क्या धेरैजना आएर, त्यही भएर दिदीहरू चाहिँ त्यहाँ। के हो त के?
ब्लू स्प्रिङ हो, यही हो ब्लू स्प्रिङ भने।
न्युजिल्यान्डको ब्लू स्प्रिङ।
उहाँबाट यहाँसम्म। यहाँ यी मोबाइल खस्ला, मोबाइल।
ए खस्ला। दिदी त कहाँ पुगिसक्नु भयो? गाइज यही हो ब्लू स्प्रिङ भन्ने, हेर्नुहोस्। ल दाइ, ल ल ल दाइ, फोटो खिच्दिनँ, फोटो खिचिदिनु छिटो।
एकैछिन।
म कहाँ भिडियो गरेको तपाईँले? ल हेर्नु ब्लू स्प्रिङ। गाइस फाइनली हामी चाहिँ अब यहाँबाट जान्छौँ होइन। कस्तो राम्रो क्या, म यहाँ छु। कस्तो दामी राम्रो त्यो, त्यस्तो कस्तो छैन, तर त्यहाँको पानीहरू हेर्दाखेरि चाहिँ एकदम राम्रो।
भन्नु भएन है।
दाइले फेरि यहाँ जुत्ता खोल्नु भयो। दाइ कस्तो लाग्यो?
दामी। ब्लू स्प्रिङ भनेको त वान अफ the best क्या, one of the best.
हो,
Yes.
दिदीलाई कस्तो लाग्यो? राम्रो लाग्यो।
अबको हाम्रो गन्तव्य भनेको चाहिँ अब हुक्का फल्स हुन्छ।
कतिसम्म पुगिन्छ दाइ?
1 घन्टाको ड्राइभ छ, तर अब बिचमा यसो कफी सफी खानलाई रोक्नु पर्यो, नभए जान सकिन्न। 44 मिनट।
ल जाऊँ हामी अब। Let's go guys, अब चाहिँ हामी जाँदैछौँ हुक्का फल्स।
कसले झ्याल खोलेको हो?
गाइज हामी चाहिँ अहिले ठ्याक्कै हुक्का फल्स आएको छौँ।
यहाँनिर पो त हुन्छ क्या, क्लिन गरिरहनु सबैजना।
यहाँ दाइले चाहिँ यहाँ जुत्ता लाउनु थाल्नु भएको छ। चिसो के भगवान्, यो हावा, यो कपाल सबै बिगाऱ्यो नि। यहाँ चाहिँ हाम्रो दाइले यहाँ म्याप हेर्दै हुनुहुन्छ।
बहिनी, लाभा ग्लास भनेर सर्च गर्नु त।
हजुर, लाभा ग्लास किन?
कस्तो रहेछ क्या, गुगलमा गएर सर्च गर्नु।
त्यो लाभा यस्तो निस्किन्छ होला कि आगोको लाभा।
अँ क्या बहिनी यार, yes lava glass, can you search mate?
अब चाहिँ हाम्रो लाभा ग्लास
लारा सारा जुधे हो क्या हो।
अब
अब हामी कहाँ?
हामी लाभा ग्लास त हेर्न जानु पर्छ, त फल चाहिँ हेरे छैनौँ।
पखन बहिनी यार, खोइ ए दिदी खै यार, आम्मामा चस्मा लगाएर यस्तो रे क्या, यस्तो रे ओइ, यस्तो।
ए दिदी त ल गाइस हामी चाहिँ अब यता जान्छौँ होइन।
ल ल ल ल, आऊ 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 आऊ।
ल
What's going on, mate? This is Huka Falls.
Nothing going.
That's it. Get close. Get lots of coffee.
ल अब हामी यहाँ हेर्दै जाऊँ है त।
डर लाग्छ हो तिमीहरूलाई त, डर।
म गर्छु। वाउ, अबे म त डर लाग्यो।
कालु काँटा लाग्यो भनेर नभन है।
वाउ, गर्दा अब चाहिँ हामी जान्छौँ ल, बाई। हामी चाहिँ कोक लिन जान्छौँ, हाम्रो चाहिँ कोक छुट्यो त्यहाँ होइन। अनि त्यसपछि हामी जान्छौँ।
लिन जान्छौँ होइन, लिएर अनि
अँ, लिन जानु पर्यो नि त्यसलाई होइन, कोकलाई लिन जाने के। लिएर हामी खान्छौँ खान्छौँ।
Turn left onto Huka Falls.
Guys, हामी चाहिँ यहाँ पानीपुरी होइन बनाउनु लागेको छौँ। अहिले एकछिन हाम्रो चटपटे मोमो सबै निस्किन्छ। दाइ, कस्तो लाग्यो?
भोक मिठो कि भोजन मिठो भन्छ नि, त्यस्तै भएको मिठो।
खतरा मिठो भयो कि।
यो पानी नहालिकनै मिठो।
पानी नहालिकन के। हामीसँग चार्ज धेरै छैन, त्यही भएर हामी चाहिँ यहाँ बसेर खान लाग्यौँ। अब अहिले अरू खाँदाखेरि देखाउँछु ल। हामीले पानीपुरी खायौँ होइन, अब तपाईँलाई मैले केही देखाउँदैछु है। वाउ वाउ, कस्तो दामी के। म त यहीँ बिलाउँछु होला यार। ऊ त्यतातिर पुरै लालीगुराँस छ के, म त यहीँ बिलाउँछु। गाइज, हाम्रो यहाँ अर्को मोमो छ। यो मेरो ड्यु।
मोमो छ, डिउ छ, अरू सामान पुगिसक्यो ठाउँमा। अब गएर गेममा हामीले सर्भ गरेको हेर्नु होला।
दाइ, यो कुन ठाउँमा खासमा हामीलाई थाहा छैन यार। टापुको नियरमा हो। दिदी चाहिँ उता वासरुम जानुभएको छ। यो हामीले अब अघि पानीपुरी खायौँ, अब चाहिँ हाम्रो मोमो छ अनि चटपटे छ। चटपटेको लागि यो चाहिँ
ल राम्ररी है काट्ने, राम्ररी।
हुन्छ।
ल
गाइज, हामी चाहिँ यहाँ बनाएर यहाँ खान लाग्छौँ। अब यो चाहिँ हाम्रो लास्ट के हो, मिल डिनर सबै हो।
टिस्यु छैन दिदी?
यहाँ दाइले
टिस्यु हौ
एउटा पेपर थियो कि त्यो
ल्याएन,
छोप्नै सकेन हामी। अनि त्यसपछि अब यहाँ
पर्दैन, अब छोडिदिनु।
अब खाएर गाइज, हाम्रो चाहिँ यो अब खान्छौँ। चटपटे छ यहाँ, हाम्रो मोमो छ, त्यसपछि हाम्रो छ रोस्ट। खाए ल। ओए दाइ, कस्तो?
बब्ली छ, तर मोमो चाहिँ अलिक चिसो भयो, तर दामी छ।
फाइनली गाइज, हामी चाहिँ यहाँ खाएर पनि भ्यायौँ,
खाएर भ्यायौँ, तर अब खाइयो, पेट पनि फुटाइयो,
फुटाइयो। खाए जस्तो टेस्टलेस भयो सबै खानाहरू,
टेस्टलेस न मोमोको टेस्ट आएको छ न के आह।
सब चिसो भएर हो क्या, एकदम हावा चल्छ नि त, त्यही भएर हो। हजुरहरूलाई हाम्रो भ्लग कस्तो लाग्यो? लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नु।
बाई बाई। अब हामी चाँडै अर्को एउटा फेरि पब्जीको गेम लिएर आउँदैछौँ, त्यसमा पनि लाइक सेयर सब्सक्राइब।
गाइज होइन, यो न्युजिल्यान्डमा नि यति छिटो वेदर चेन्ज हुन्छ नि, यो यस्तै तरिकाले वेदर चेन्ज हुन्छ। यहाँ घाम लागेको छ होइन, अब एकछिन उतापट्टि जाने भने फेरि एकदम पानी परिरहेको हुन्छ कि, अनि यतातिर हल्का हल्का हावा चलिरहेको छ भने अलि उता छिम जाने भने एकदम मान्छेलाई मलाई चाहिँ उडाउने जस्तो हावा लागिरहेको चलेको हुन्छ कि।
बहिनी तिमीलाई उडाउनु जस्तो भने तिमीलाई उडाउँछ भने म त उडिसकेँ, म उडिसकेँ, म उडिसकेँ, म उडिसकेँ।
यता हेर्नु त, के अरे उडिसक्नु भयो तपाईँ? दिदी तपाईँ?
दिदीको झन् अघि नै उडाएर कहाँनिर पुऱ्याइसकेँ मकैबारी दरम दरम।
उडेर आइसकेको। मकैबारी धराम धराम हरिया करा करम करम। गाइस अब चाहिँ हामी घर जाँदैछौँ, हेर्नुहोस् होइन। त्यस्तो धेरै भ्लग गर्नु पनि पाइएन किनकि चार्जको प्रब्लम भयो होइन। धेरै ट्राभल गऱ्यौँ हामी आज, घुम्न चाहिँ धेरै घुमेनौँ, 30 मिनट मात्रै बितायौँ त्यो घुम्ने ठाउँमा।
Because of the
तर हामी यो ट्राभल चाहिँ लास्टै धेरै गऱ्यौँ कि 8 घन्टा गऱ्यौँ र हामी रातिको 3 बजे हिँडेको घरबाट। अब चाहिँ फेरि हजुरहरूलाई मलाई अर्को वेदर देखाउँछु ल एकछिनपछि। अब हामी चाहिँ कफी खान्छौँ र अब घर जान्छौँ। यहाँ पानी परिसक्यो यहाँ। ऊ अब भर्खर पानी पऱ्यो त भर्खर घाम। गाइज मैले अघि नै भन्थेँ नि यहाँ वेदर यति छिटो चेन्ज हुन्छ भनेर होइन।
Exit the roundabout onto the ramp.
अब त्यहाँ हेर्नु के ऊ होइन, उतातिर चाहिँ पानी एकदम परिसक्यो होइन, यतातिर चाहिँ अघि नै घाम लागेको थियो नि, अहिले यता चाहिँ घाम लागेको छैन। अहिले हामी चाहिँ ठ्याक्कै ह्यामिल्टनमा आयौँ होइन। अनि त्यसपछि अब फेरि उतातिर फेरि अकल्यान्डतिर ठुलो पानी परेको फेरि।
पानी परिरहेको छ होइन, अब हेर्दै जानु है। यहाँ यसो पानी परिरहेको छ नि, यहाँ देखाइरहन्छु। अब हाम्रो ओ जाँदा अगाडि घाम लागिरहेको हो के।
घाम लागिरहेको,
My God, यो न्युजिल्यान्डको पनि मान्छेले कलर फेरे जस्तो क्लाइमेट चेन्ज मान्छेले के अरे वेदर
न्युजिल्यान्डको पानी र नानीको विश्वास
वा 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 वा।
ल
ल घाम लाग्यो कि उतातिर, विश्वासै छैन कि न्युजिल्यान्डको। रोक्ने के अरे दिदी, न्युजिल्यान्डको
पानी र नानीको विश्वास नगर्नु होला।
वा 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 दाइ।
अनि अगाडि घाम लागेको पनि हेर्नु होला,
उता त्यस्तो पानी परेछ यार,
हुन्छ होला फेरि
नपत्याउनुहुन्छ होला फेरि। यहाँ हजुरहरूको अगाडि यस्तो छ,
नपत्याउनु हुन्छ होला होइन, पत्याउनु हुन्न हो। ए शुद्ध नेपाली बोल न यार।
केटाकेटी हो नि त।
घाम लाग्यो भनेको त 10वटा जति टेक भइसक्यो त हौ बहिनी।
त्यस्तै 10 ठाउँमा त्यस्तै हो त। अब भर्खर त्यहाँ पानी पर्दै पानी परेर घाम लाग्थ्यो नि, उतातिर फेरि पानी पर्न लाग्छ। रेनबो हेर्नु कति ठुलो रेनबो, वाउ। गाइस आज त नि आँखाले नै ग्रिनेरी बाहेक केही देखेको छैन कि, यति त म नेपालमा नि देख्दिनँ होला, रुख जस्तो देख्दिनँ होला मैले होइन। यहाँ चाहिँ मेरो त आज त क्लिन बस गयो,
गयो है त्यहाँ
ओइ
क्रस भयो,
क्रस भयो, भ्लगमा देखिन्छ होला।
सेम यही गाडी थियो।
My God, यहाँ त पानी पनि यतिखेर चेन्ज हुन्छ यार। ल गाइस, मेरोमा चार्ज पनि छैन होइन। हजुरहरूलाई कस्तो लाग्यो मेरो भ्लग? मैले धेरै पछि गरेको भएर यताउता।